Guys, welcome back to new video. आज हाम्रो टुरको तेस्रो दिन।
धनगढी उपमहानगरपालिका।
तेस्रो दिन चाहिँ हामी धनगढी उपमहानगरपालिकामा छौँ। यो चाहिँ द हमाल सिटी भयो, यो है गोपी हमाल सिटी भयो।
गोपी हमाल।
अनि आजको हाम्रो घुमाइ चाहिँ यही एरियातिर हुनेछ। हामी अहिले चाहिँ यसो बोर्डर साइडतिर जाँदैछौँ घुमघामको लागि। गाइज, अब चाहिँ हामी महाकालीको लागि यहाँ धनगढीबाट अगाडि बढ्यौँ है। अब यहाँबाट हामी अत्तरिया जान्छौँ, त्यसपछि अत्तरियादेखि महाकालीतर्फ अगाडि बढ्छौँ। अब अलिअलि कुद्नुपर्ने छ, यही हो मौका। गाइज, यो चाहिँ फेरि अत्तरिया है। उतातिर चाहिँ धनगढी उपमहानगरपालिका थियो, ठ्याक्कै त्यो पोलमा चाहिँ एलइडी लाइट गुथाएको थियो होइन। साँझको भ्यू त्यो फरक खालको छ। यो एरियातिर फेरि फरक खालको भाइब छ क्या, रङ्गीचङ्गी छैन, तर माथिबाट त्यो यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो देखिन्छ। पारीबाट यस्तो घुमियाएको छ होइन, लाइन के भन्छ रसी बाँधेर लाइन बनाएको जस्तो देखिन्छ क्या, त्यस्तो राम्रो ठाउँ छ। अनि जे होस् यतातिर राम्रो रहेछ। अब यो कहिले बन्यो भन्ने कुरा अलिअलि बुझ्नु पाइएसँग बुझौँला। अनि यतातिरको कसैले हेर्दै हुनुहुन्छ भने जानकारी दिनु होला, यतिको विकास चाहिँ कहिले भएको हो? यो लास्ट 3 इयर्समा भएको हो कि हाम्रो गोपाल हमालज्यू, सरी गोपी हमालज्यू यहाँ मेयर भएर आइसकेपछि भएको विकास हो कि अथवा पहिलेदेखि भएको विकास हो के हो? तर अति राम्रो छ, अति राम्रो छ। सरसफाइ हेर्ने हो भने बाटोको यहाँनिर हेर्नुभयो भने फोहोर भन्ने चिज देखिँदैन, यस्तो सरसफाइ छ। महेन्द्रनगर यता 47 किलोमिटर, अत्तरिया 4 किलोमिटर, डडेलधुरा। गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ कलुवापुर भन्नेमा, होइन कलुवापुर भन्नेको आइपुगेका छौँ। त्यहाँपछि कलुवापुरको बजार यस्तो रहेछ। टेम्परेचर यति धेरै छ, यति धेरै छ, यस्तो 70-75को स्पिडमा हिँड्दा पनि गर्मी फिल भएको छ क्या, भनेपछि कस्तो होला। यहाँनिर चाहिँ सायद राष्ट्रिय निकुञ्ज टाइपको केही छ होला। अनि ट्राफिक बाघहरू भएको ठाउँ छ। हाम्रो पनि चेक पोइन्ट थियो, टाइम कार्ड चाहिँ छैन रहेछ। बागेश्वरी समिल रे भासी, कञ्चनपुरको भासी भन्ने ठाउँ है गाइस। यो हो कञ्चनपुरको भासी। महेन्द्रनगर सुरु भइसक्यो। महेन्द्रनगर सुरु भइसक्यो गाइस। यहाँबाट महेन्द्रनगर सुरु, कञ्चनपुरको महेन्द्रनगर सुरु भइसक्यो है। ल गाइस, ल ल ल ल ल ल ल ल ल। गाइस, अहिले गड्डाचौकी नाका आइपुगेका छौँ। साथीहरू अगाडि हिँडेका छन्। यो हो गड्डाचौकी। अब कञ्चनपुर भन्सार कार्यालय यहीँनिर रहेछ। अच्छा साथीहरू कहाँ?
गयो त यार फेरि यो नाका गड्डाचौकी कञ्चनपुर
हेलो, त्यो प्रहरीको चेकिङ पोइन्ट
हुनसक्छ गाइस।
दुईटा बसेर हो।
ए
माथि जान बित्तिकै आइपुग्छ।
के हो यार,
के हो कि यस्तो? ल एउटा समस्या हल भयो, अब अर्को समस्या यसलाई पनि माथि चढाउनु सकेको
यसलाई माथि चढाम त। यो यसको मेरो के के बिग्रिएको छ यार यसको। ए फुइ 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 घुम्ने भएको छ। एउटाले यो बाइकले धोका दियो। अब यो चाहिँ फेरि
त्यहाँ माथि जान बित्तिकै अटोमेटिक आइहाल्छ क्या।
यहाँ के छ र त्यस्तो ज्यामर जस्तो
त्यहाँ गएर अन गरे कि अटोमेटिक आइहाल्छ।
के घाम चाहिँ के हो?
के ज्यामर जस्तो के छ यहाँ बिचमा लाइन नआउने?
त्यति माथि गयो अन गरे आइजान्छ।
के हो यार?
ल ल ठिक छ, यो त यस्तो
चाबीको कनेक्सन हामीले सक्दैनौँ।
होइन, त्यही मिस्त्री लगाउँला नि त, ल्याउँला नि त, गोटा चौकी मिस्त्री ल्याएर हाल्नु पठाउँला नि त।
म भनौँ त्यसलाई गएर फेरि हिँड्दिनँ भनेर
जानु, हामी ल्याएर आउँछौँ, हाल्दै राख्छ भन्नु। फोन नम्बर पनि ल्याउनुला।
भन्नु।
फोन नम्बर लिएर आउनु ल, हामी ल्याएर आउँछौँ।
People to die India border cross Garai.
हामी चाहिँ अहिले Mahakali पुलमा जाँदैछौँ होइन, ब्यारेजमा जाँदैछौँ हिँड्दै। अनि यहाँनिर अलिकति अटोमा जानु खोजेको, अटोले बहुत महँगो भन्यो। अनि महँगो भइसकेपछि हामी हिँड्दै जाने निदो गऱ्यौँ। साथीहरू आउँदैछन्।
हामी हिँड्दै गए, पैसा पनि छैन।
जो इन्टरनेसनल टुर भइरह।
नेपाल टु इन्डिया एक वर्षभरि टुर गर्दैछौँ हामी। 2082 सालदेखि 2083 सालसम्म पुरा एक वर्ष भ्रमण हुँदैछ।
बता बिग्रिया पनि रहेछ।
बाइक राखा 50 हजार।
गाइस you can see है, यो महाकाली पुलमा जाम हेर, जाम कस्तो छ जाम। यो साइड पनि हेर्नुहोस्, पुरै हो, पुरै प्याक। यो चाहिँ महाकाली हो, महाकाली नदी। महाकाली नदीलाई चाहिँ यत्रो ड्याम बनाएर, ओए ड्याम बनाएर चाहिँ गाइस हामी आधा हिँड्यौँ, अझै बाँकी हिँडिरहेछौँ। यो साइडतिर पानी यो लेभलमा छ, यहाँ पुरै सुक्खा त्यो पनि हुन्छ। कस्तो खालको सन्धि गरेको छ यार।
सीमाना
टनकपुरको गाडी लाग्ने ठाउँसम्म अब त्यहाँ परसम्म यो टुकटुकमा जाँदैछौँ।
किन तुम्हारे लोग वो सीमाना उधर महाकाली पारी क्यों लगेर गया यार? वो तो हमारा जगह बाट है ना, वो तो हमारा जगह बा।
प्रॉपर्टी है। सरकार बताएगा क्यों है।
ये तो सरकार को कहो यार, तुम लोग यार, हमारा देश छोटा है यार, कहाँ हेरते हो यार, ऐसा मत करो यार।
मोदी जी आइए,
अब बालन सरकार आया हमारे देश में, पता बाकी नहीं बा, डंडा मारेगा पूरा चढ़ेंगे।
घंटी बजा बजा के, घंटी बजा बजा के डंडा मारेंगे।
अब कोनो दिक्कत नहीं, भ्रष्ट नेता जा गए फोर में सब। अब हाँ, इतना तो हमारे महीने में भी नहीं होता यार।
बड़ा बड़ा जाओ।
अच्छा कमाई बाट है ये। इतने कितना मिलेगा, कितने में मिलेगा ये ऑटो?
तुम्हारा है कि और दूसरे लोग का तुम चलाते हो? कितना पड़ता है?
टनकपुर पावर स्टेसन वनबासा बिजुली निस्किने रहेछ।
2,05,000। बस इतना ही, बहुत सस्ता मिलता है। हमारे नेपाल में तो ये 7 लाख का मिलता है यार। तो भ्रष्ट नेता बहुत खत्म करके रखा है क्या। आप एक सीधा, आप एक स्लोगन वो डायलॉग बोलते ना हिंदी में, वो आ गया, एक बा गया दूसरा बा आ गया। हाँ, अब इधर तो नेपाली लड़के आयो, क्या करे, इसके पास लाइसेंस नहीं बाटा कि नहीं? कहाँ यता बाइक ल्याएको यार।
ल्याउन पाइन्छ?
मुई टनकपुरीसम्म लान पाइन्छ। आजको लागि केही ट्याक्स तिरेर हिँड्नुपर्छ कि यहाँ।
कस्टम लगता है हमारे नेपाल के बाइक लेने के लिए।
त्यही हो, रुबेडिया जस्तै हो क्या।
त्यसो भए
रुबेडियामा पर्दैन सर, बहराइचसम्म जान पर्दैन, केही हुन्न।
तुम्हारे बच्चे बच्ची कितने
यहाँ चाहिँ यिनीहरूले त्यो ब्यारेजका कारणले ट्याक्स लिन्छ क्या।
लौंडा लौंडी? एक लड़की पढ़ाए हो?
उहीँ उतैबाट यता हाल्ने बेलामै ट्याक्स लिन्छ।
हाँ, खूब पढ़ाना, अच्छी पढ़ाओ आप।
जाउँ जाउँ जाउँ।
हाम्रो म्याजिक ल
गदाउन भोमिट गऱ्यो भने गदाउन तिमीहरूलाई मैले गोज्छु।
त्यो सरी त्यो ऊ राजनीति गरी नहाल्नु होला।
जाने भाडा 50 रुपियाँ, यस आउने भाडा।
आउने भाडा 50 रुपियाँ नेपाली।
अनि यस्तो मजा नेपाली बोल्ने मान्छे किन हिन्दी बोलिरहेको त?
जाने जानेको 200 भारू दिने और आउनेको 200 भारू दिने। कुरा बुझ्यो?
टोटलको भन्न खोजेँ
टोटल सबैको हो, 6 जनाको।
400 रुपियाँ भारू।
सबैको
हजुर हजुर हजुर, त्यो भनेको 640 नेपाली भयो तम्रो।
400,
ल जाऊँ।
टोटल।
600, नै 640 त महँगो हो त।
अनि कति
आउने जाउनेको अङ्कल एक ठाउँको होइन, तपाईँहरू लिएर जाने लिएर आउने, यहीँ छाड्ने हो।
640। जाने
कति बेर वेट गर्ने? वेट कति बेर गर्ने?
कति बेर अदिनुहुन्छ?
15-20 मिनट।
बाबा।
आधा घन्टा भनौँ न लगभग। अब आधा घन्टा माइक चलायो, 10-15 मिनट माइक चलाउनु।
कहाँ कहाँ से घुसाते हो? रूल नहीं है इधर, रूल से घुसाना पड़ेगा।
हाई गाइज, हामी चाहिँ इन्डियाको के अरे टनकपुर ब्यारेज हेर्न जाँदैछौँ।
खोल्ने सामान त होला सर, छ कि भन्छु तर छैन। ल कसैको कसैकोमा त होला नि, चारवटा होला।
एकदमै हाम्रो फाजुले प्रशंसा गर्नुभएको छ।
ल कहाँ जाउँ हेरौँ। गाइज यो हामीले चाहिँ यहाँनिर जुस खाँदैछौँ टनकपुरमा। यो चाहिँ चर्र यस्तो बजार एक्कासी। म यहीँ खान्छु, यहीँ।
इन्डियाको बजार गाइज, हाम्रो सर चढ्दै हुनुहुन्छ
यहाँ पनि सिद्ध बाबा रहेछ। सिद्ध बाबा, सिद्ध बाबा।
ए भैया, सिद्ध बाबा यही मंदिर है?
जान पहचान आदमी लोग। हाँ, यही मंदिर है।
रोक्न चाहिएको थिएन।
कहाँ से आए प्रभु? हाँ भाई, कहाँ से आए?
महाकाली करिडोर हो यो।
नेपाल
माथि त बाटो राम्रो देखिन्थ्यो है,
हाँ?
उमा त बाटो राम्रो देखिन्छ है।
हम कहाँ इंडिया सब कर लिए। आप हो रहा 150।
हेर्नुहोस् न कसरी हाल्छन् यार।
यस्तो त कसैले हात निकाल्यो, टाउको निकाल्यो त गयो यार।
अँ के
ये तुम्हारा बस्ता के। अरे यार दामोदर न्यौपाने सिद्ध बाबा तो हमारे में है ना यार, तुम कहाँ यार दामोदर न्यौपाने
हमारे तो दो दो, हमारे तो दो दो है, दो दो है, दो दो है।
ये तो घाट है, ये तो घाट है।
एउटा पाल्पाको,
सिद्ध बाबा तो हमारे में है ना।
उधर बुटवल पे।
एउटा बुटोल, एउटा पाल्पामा, दुईवटा।
उतना अंदर ये पहाड़ में उतना अंदर लेना, ठीक है। इधर अलपत्रे घाट में मत छोड़ना भाई।
आहा
वैसे करेंगे तो हम सबको बता देंगे कि इंडिया वाले चूतिए है बोलेंगे। और भी यार क्या करें, बॉर्डर है ना, वो स्थिर होना चाहिए क्या।
तेरे महाकाली
इधर रखते हो,
नहाने के लिए जाना पाता है कि नहीं पाता है?
खाली खाली।
पता है।
तल छ सर, मनोहरा बस भन्छ नि तलै हो।
यार, बोर्डर पार गयो।
साहब नहाने के लिए जाना
पाए पाए, स्नान के लिए घाट बाट है।
हमारे को 2 दिन के
नेपाली आ रही है।
वो बात तो हमारा है ना, हमारा है वो भी।
त्यहीँबाट यति नजिक रहेछ, हामी हिँडेरै पुग्थ्यौँ बेला।
फेरि इन्डिया यार, उधर लेकर गयो यार, क्या किया?
किन 4-5 किलोमिटर यो अहिले अटोमा छौँ र बसौँ।
इंडिया नहीं है यार, पूरी नदी है, बात नहीं है यार।
नै हामी उता जान्दैनौँ, यहाँनिरसम्म जान्थ्यौँ क्या।
होइन होइन, यो छुट्टै हो।
ए यो छुट्टै हो। Guys, you can see है, यो महाकाली नदी हो। महाकाली नदीलाई पुरा यहाँनिर टनकपुरमा यसरी बाँध बनाएको छ। बाँध बनाएर यो एउटा तल चाहिँ वनबासा भन्नेमा बाँध बनाएर, दुईवटा बाँध बनाएर हामीले देखेको बाँध बनाएर पुरा पानी जिरो बनाइरहेछ।
यहीँबाट लियो, उताबाट त लिनु।
अनि यस्तो छ अवस्था। अनि यहाँनिर यति धेरै पानी छ, त्यहाँनिर पुरै त्यो सब ड्यामबाट पुरै बाँध छेकेर त्यो साइडबाट पुरै उतातिर इन्डियातिर पठाएको छ। तल पनि त्यस्तै गरिकन यहाँबाट जमिन मुनिबाट रसाएर गएको पानीहरू सारेको छ। अनि यस्तो छ अवस्था। यसलाई भन्छ महाकालीको असमान सन्धि है। यहाँनिर पानीको डिस्ट्रिब्युसन एकदमै गलत तरिकाले भएको छ। यदि राष्ट्रियताको कुरा गर्नुहुन्छ भने यो दुईवटा बाँध भिजिट गर्दा थाहा हुन्छ हामी कुन हैसियतमा छौँ भन्ने कुरा। त्यो गाइस, दुःख लाग्यो त्यो दुईवटा बाँध हामीले हेर्दै गर्दाखेरि, बोर्डर साइड भिजिट गर्दै गर्दाखेरि साह्रै दुःख लाग्यो। यस्तो पनि हुन्छ, एग्रिमेन्ट भनेको यस्तो पनि हुन्छ। एउटा बलियोले कमजोरलाई कसरी थिच्छ भन्ने कुरा चाहिँ त्यसको उदाहरण हो यो। ल हाम्रो सरहरू यसो फोटो खिच्ने कुरा गर्दै हुनुहुन्छ, बाहिर त फोटो खिच्नु पाइँदैन, यहाँनिर हामी फोटो खिच्छौँ एक दुईवटा। यो हो
सिद्ध बाबा टनकपुर
सिद्ध बाबा एरिया। यहाँनिर यस्तो छ बजारको अवस्था। साथीहरू पछाडि छन्, हामी चाहिँ हिँडिराखेका छौँ।
बाबा।
यसलाई चाहिँ इन्डियामा चाहिँ ब्रह्मदेव भन्दो रहेछ, नेपालीमा चाहिँ सिद्ध बाबा भन्दो रहेछन्। र हामी अब अगाडि बढिरहेको छौँ। विशेष के कस्तो हुन्छ देखाउने प्रयास गर्छौँ है त।
किन ढिलो गरे त?
यो मन्दिरको एरिया भने सबै मन्दिरको सामानहरू बेच्नुहुन्छ, फ्यान्सी भुजाहरू। हाम्रो इलाका बोर्डर मात्रै। के के नाम भएको छ तपाईँ? के के नाम?
पानी खाऊँ न यार,
पानी खाने नै हो?
पानी खाऊँ, नेपालमै पैसा छ
बास नेपालको पानी खाऊँ त। आयो हे, चिसो फ्रिजको छैन?
भनेर सिक्लाइदियो। यहाँबाट भस्सकै रहेछ, यो बाटै देखान्न, यताबाट बाटै देखान्न। जति भए पनि 150 दिने हो कि बटा, उताबाट घुमाए भए पनि 150 लग्यो त्यो इन्डियनले। त्योभन्दा आफ्नै नेपाल के गर्ने होइन सरजी?
हो त।
उताबाट 150 लगिहाल्थ्यो इन्डियाले, अब यहाँबाट 150 लगोस्, हामीलाई के टेन्सन, आफ्नै भाइ हो लग्छ।
अनि
ल ठिक छ।
कस्तो फिल भइरहेछ?
एकदम रमाइलो। यतिको तरिकाले हामी बोर्डरमा दिनदिनै हिँड्ने हो भने सायद हामीले इन्डियन आर्मीलाई पर धकाल्न सक्छौँ होला।
हाम्रो मान्यता छ।
आजको गस्ती भनेको गड्डा चौकीबाट सिधै के अरे सरको मन्दिरको नाम
टनकपुर, टनकपुर।
गड्डा चौकीबाट सिधा टनकपुरसम्म,
टनकपुरको।
हाम्रो
टनकपुर ब्यारेज हुँदै सिधा।
आई
ए बोल्न दिन्न यार तपाईँले, किन बोल्नु?
के भन्नु हाम्रो
बोल्नुहोस्।
बोल्नु सर, बोल्नु।
दामोदर न्यौपानेको उसमा के भन्छन् कमानमा हामी पछाडि गर्छौँ।
कमानमा तपाईँलाई त आर्मीको चिप भन्थ्यो भन्दा, तेरो देशको आर्मीको चिप हो त्यो भन्थ्यो। यो त आर्मीको चिप, रिटायर आर्मी चिप हो भन्ने मैले। यसको बडी गाडी हो भन्थ्यो। त्यसको बडी गाडी हो। हामी त मन्दिर एकादशीमा कहाँ हो मन्दिर?
देखाउनुहोस् कि
सिमिला भन्छन् यार तेलीमा, सिमिला। पाकेपछि खान्छन् सर। एउटा पाक्नु लगाइसकेको रहेछ। जस राम्रै खाने रहेछन् यतातिर मान्छेहरूले। आज एकादशी भएर पनि होला एकदमै भिडभाड देख्न सकिन्छ यहाँनिर। राम्रो छ मन्दिर। गाइस, यो हो एन्ट्री इधर के चस्मे वाले भाई।
गीत बज्दैन यार, लाउनु न सिधै सुत्नु कि हामी आउँदा के भन्ने सही त कसै नि गीत बज्दैन पक्का।
अब हामी यहाँबाट अटोमा गड्डा चौकी जाँदैछौँ।
सबभन्दा खुसी हाम्रो तिलक सर हुनुहुन्छ,
अहिले त म भेरी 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 ह्याप्पी।
किनकि नेपालको अटो चढ्न पाएर। भने
हाम्रो ब्रदर ह्यान्डसम हामी जस्तो नि।
दाइ तपाईँले कहाँ माथि लङलाङमा बाटो बिर्सिनु क्या
हामीलाई कुटिया माल्ला क्या यार तपाईँले
दाइ यार? इन्डियाले यस्तो मजाले बस्या यार, नेपालका त दुईटा सशस्त्र चाट खाँदै बसेका थिए सारा। यहीँ छिर्लान् राति राति यार, विचार गर्नु होला है तपाईँहरूले। छिर्छन्
चोर पर्दा हुने नि।
चोर
दमन गरिहाल्छ कि।
नि भारतको पिल्लरै यहीँ अब यहाँ हेर्नु।
भारत 806 5।
यो के भन्छ नि 150को
गाइज, हामी चाहिँ अहिले
यो ह्यान्डल लक हाल्न कति पैसा लाग्छ?
इन्डियातिर घुमेर उता बनकावास, त्यसपछि उता के भन्छ टनकपुर घुमेर अहिले भर्खर यतातिर गड्डा चौकी आइपुगेका छौँ।
नै जस्तै त्यो ह्यान्डल लक फोडे हुन्छ नि चाबी हराएर, त्यो त्यस्तै ह्यान्डल लक हाल्न कति लाग्छ भाइ?
अनि आज हाम्रो यात्रा एकदमै ठिक ठिकै थियो। त्यसपछि अहिले पछिल्लो समयमा त एकदमै प्रेसर खालको भइरहेछ। हाम्रो 150को चाबी हरायो, NS 200को चाहिँ क्लच वायर चुट्यो, त्यस्तो छ अवस्था।
ए 1200-1300 रुपियाँ हो।
अर्को एफजेडको चाहिँ
अनि चाबी बनाउने कति लाग्छ भाइ बजारमा यताउता?
त्यसको फेरि इन्जिन अन नभइरहेको अवस्था छ।
ए ल ल भाइ त्यही सोध्नुपर्छ है।
त्यस्तो छ। ए हो, एकदमै प्रेसर फिल भयो।
1500 त लाग्छ कति लाग्छ थाहा छैन, तर गाइस म इन्डिया टुर गएको बेला मेरो चाबी हरायो, सरको मोबाइल खस्यो। त्यहाँ सरको के भयो? त्यहाँ सरको केही भएको छैन, अब हुन्छ हेर्नु ल। अर्को होइन नहोस् हाँसो मजाक एउटा ठाउँमा छ।
होइन, त्यस्तो नहोस्, केही पनि नहोस्।
अर्को एकजना फर्जुको बाइक के भन्छ नि स्टार्टै भएन, लाइनै देखाइन। अर्को एउटा सर हुनुहुन्छ दामोदर सर, त्यहाँको क्लच बाहिर गयो। हामीलाई नसोचेको भइरहेछ गाइज, म पनि पीडामा छु, तर बनेपछि केही भएन, बनेपछि हालौँला, बन्नु पऱ्यो। हामी यता इन्डिया यता नेपाल बिचमा छौँ गाइज, के गर्नुहुन्छ हेर्नुहोस्। हाम्रो दुःखमा तपाईँहरू पनि दुःखी हुनु होला। हाम्रो मोबाइल बगाउने सरको मोबाइल
ल अब 28 मिनट के अरे 28 सेकेन्डमा मेरो फोन स्विच अफ हुन्छ, गयो। ल bye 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 bye.
यता गइहाल्ला, उहाँसम्म त जाने भयो पनि। अब
फोड्यो पैसा।
के बनाउँछु
बाइकै लगेर गएको भने त के डराएर हामी यहाँ सारा नेपालीले केटीहरूले लगिने कहानी हो। तर अब चाहिँ 30-40 भन्दा स्पिड गइन्न,
यही खोलेर हो, त्यो खोल्छ डाइरेक्ट बनाउँछ, दुईवटा तार जोडिदिने हो।
हेर्नुहोस् त फेरि माटोमा आगो लाग्दाखेरि
तारको ठुलो कहाँ आगो लाग्ला
उहीँ गर्ने बेस।
यहीँ गरौँ।
हुन्छ, नत्र यही खोलेर यहाँ दुईवटा तार छन् नि, यो खोलेर दुईवटा तारलाई एउटैमा हालिदिने अनि ठ्याक्क अन हुन्छ।
ल ल जाउँ।
यो
गाइज हेर्नुहोस् त, हेर्नुहोस् त पारा हाम्रो हेर्नुहोस्, पुरै दुइटै बाइक बिग्रेर अब धकेल्नु परेको छ यार। थत्तरिका यस्तो छ पारा। यो ठ्याक्कै यो दुईवटा खुट्टामा ट्याक्कै पर्ने भए।